अब जगमानजीको उहाँले एक चुटकी भरमा क्रिस्चियनहरूलाई मेटाउँछु भन्नुभएको थियो होइन। अब त्यो उहाँले हिजो बोल्नु भएको हो या धेरै वर्ष अगाडि
अलिक धेरै पहिला अगाडि बोल्नु भएको जस्तो लाग्छ, तर अहिले उहाँलाई चाहिँ राजाको कमान्डर बनाइसकेपछि कसैले त्यसलाई चाहिँ अलिकति तरङ्ग दिनको लागि समाजमा यो व्यक्ति यस्तो है भनेर चिनाउनको लागि फेरि कसैले त्यो क्लिप सेयर गरेको
क्लिप सेयर गरेको हुनसक्छ नि त। उहाँले पहिला भन्नुभएको होला क्रिस्चियनहरूलाई, पहिला भन्नुभएको होला क्रिस्चियनहरूलाई एक चुटकीमा मेटाउँछु भनेको होइन। अब त्यो धेरै दशक बितिसक्यो, अहिलेसम्म मेटाउनु सक्नु भएको छैन। यदि उहाँले हिजै भन्नुभएको हो भने पनि अब जगमानजी त बिचरा अब कति बाँच्नुहुन्छ होला र, अब 4-5 वर्षमा त उहाँ आफै चुटकी भएर मेटिन्छ होला जस्तो छ। अनि उहाँलाई म के भन्छु भने हेर्नुहोस् बाजे, तपाईँले यसो भन्नुभएछ, यो राम्रो भएन, क्रिस्चियनहरूलाई मेटाउँछु भन्ने कुरो चाहिँ जगमान बाजे भन्नु हुँदैन यसरी है। क्रिस्चियनलाई मेटाउनु चाहिँ कुनै पनि अहिलेसम्म कुनै तत्त्व यन्त्र निक्लेको छैन। अनि क्रिस्चियनलाई मेटाउँछु भनेर आन्दोलन जतिकै गऱ्यो भने क्रिस्चियनले आन्दोलन गर्दैन। दोस्रो कुरो। अर्को कुरो के हो भनेदेखिलाई चाहिँ अब जति नै क्रिस्चियनलाई नसताए पनि जेसै गरे पनि क्रिस्चियनकोमा चाहिँ तपाईँहरूले चलाउने हतियारभन्दा डरलाग्दो हतियार छ क्रिस्चियनकोमा। त्यो चाहिँ क्रिस्चियन चाहिँ घुँडा टेकेर प्रार्थना गर्छ। फेरि क्रिस्चियनले घुँडा टेकेर प्रार्थना गरेपछि चाहिँ जगमान त 100वटा त के हजारवटा जगमान पनि आफै उडेर जान्छ, नगएको होइन गएकै हो। एक समय थियो राजाकै शासनमा पनि अब क्रिस्चियनलाई त नसताएको होइन नि, सतायो नि, कसैलाई मार्यो, कसैलाई बिचरा जेलमा हाल्यो, कतिलाई कुट्यो, शासना गर्यो, तर कहिले क्रिस्चियन प्रतिकारमा उत्रेन, मुर्दाबाद त जिन्दाबादको नारा पनि लाएन होइन। कहिले क्रिस्चियनले हतियार पनि चलाउनु बाहिर आएन, कसैले एकजनाको कसैलाई थप्पड हान्नु आएन, बरु थप्पड खायो। तर सारा क्रिस्चियनले, क्रिस्चियनमा एउटा युनिटी चाहिँ के राम्रो छ भने हामी जुनसुकै चर्चको भयो भने जहाँसुकै भयो भने संसारभरिका क्रिस्चियनले के गरिदिए, नेपालको लागि प्रार्थना गरिदिए। हेर्नुहोस् है त, अब प्रार्थनाको प्रतिक्रिया के भयो, यति मजाले राजाले अब नेपाल हटा के अरे क्रिस्चियन हटाइदिन्छु भनेको थियो, भरे पछि त राजा शासन डल्लै हटाएको गऱ्यो। अहिले त त्यो राज सिंहासन भनौँ न, मतलब नारायण हृदय दरबार त अहिले के भयो, म्युजियम पो भयो। अहिले त कुकुर पनि पस्दैन। किन?